सार्कका 7 राष्ट्र सहभागी भएर सन् 1981मा 5 खेलबाट सुरु गरिएको सागमा नेपाल संस्थापक राष्ट्र नै हो। दुई पटक आफ्नै देशमा खेल आयोजना गरिसकेको नेपालका लागि तेस्रो पटकमा भने खेलकुदमा अब्बल भएको प्रदर्शन गर्ने अवसर पनि बनेको छ। पहिलो प्रयासमा 4 स्वर्ण जितेको नेपालले 13औं संस्करणमा पदकको संख्या 100 नघाउनु आफैमा सफलताको मानक हो। 4 ठूला सहर काठमाडौँ, ललितपुर, पोखरा र जनकपुरमा जारी खेलमा नेपालले हालसम्म 34 स्वर्ण जितेर भारतपछि दोस्रो स्थानमा हैसियत बनाएको छ। सन् 1999मा नेपालमा भएको खेलमा सर्वाधिक 31 पदक जितेर नेपाल खेल इतिहासमै दोस्रो भएको थियो। दोस्रो पटक बङ्गलादेशमा भएको संस्करणमा 1 स्वर्णमा चित्त बुझाएको नेपालले भारतमा भएको तेस्रो संस्करणमा 2 स्वर्ण पदक, पाकिस्तानमा भएको चौथो संस्करणमा 1 स्वर्ण, श्रीलङ्कामा भएको पाँचौं संस्करणमा 2 स्वर्ण र बङ्गलादेशमा भएको छैटौं संस्करणमा 1 स्वर्णमै सीमित राखेको थियो। सन् 1995मा भएको सातौं संस्करण भारतमा हुँदा 4 स्वर्ण हात पारेको नेपालले आठौं साग नेपालले गर्दा 32 स्वर्ण जितेर दोस्रो स्थानलाई कायम राख्दा पदक भने उल्लेख्य बढाएको थियो। 5 वर्षपछि 2004मा पाकिस्तानमा भएको सागमा नेपालले 4 स्वर्ण जितेको थियो। श्रीलङ्काले गरेको दशौं सागमा 7 स्वर्ण जितेको नेपाल बङ्गलादेशमा भएको 11औं सागमा 8 स्वर्ण विजेता र भारतले गरेको 12औं सागमा 17 स्वर्ण विजेता बन्यो। जारी सागमा 36 स्वर्ण जित्दै स्वर्ण पदकमा शतक नघाउँदा नेपाल खेल जगतमा उदाउँदो शक्ति बनेको छ। एलबी विश्वकर्मा, काठमाडौँ।